हजुर, बारम्बारको विफल प्रयासपछि हामी यो दोस्रो भाग लिएर आएका छौँ मालिका मिडिया युट्युब च्यानलमा मुटुभित्रको मेरो देश कार्यक्रम। हजुर, वैदेशिक भूमिमा बसेर आफ्नो पसिना बगाउन बाध्य हरेक नेपालीको व्यथा कथालाई हामीले मध्यनजर गर्दै यो साहित्यिक कार्यक्रम मालिका मिडियाको तर्फबाट मुटुभित्रको मेरो देश लिएर यो दोस्रो अङ्कमा उपस्थित भइसकेको छु। र आज मैले दोस्रो अङ्कमा लिएर आएको छु मेरो आदरणीय दाई तथा लेखक नवराज रायमाझीज्यूको मनमाया नामक एक गद्य कविता। कविता यस प्रकार रहेको छ। म कविता वाचन गर्दैछु, केही त्रुटिहरू भएमा क्षमा चाहन्छु। उहाँको कविताको शीर्षक रहेको छ मनमाया। नाममा मनमाया, नाम मनमाया फिक्का सपना लिएर बाँचिरहेकी वियोगले त के पोल्छ र जीवनमा आशले ज्यादा जलाउँदो रहेछ। नाम मनमाया फिक्का सपना लिएर बाँचिरहेकी वियोगले त के पोल्छ र जीवनमा आशले ज्यादा जलाउँदो रहेछ। लामो सुस्केर हाल्दै मनमनै सोध्छिन् उनी। लामो सुस्केर हाल्दै मनमनै सोध्छिन् उनी, हराएका पति टुप्लुक्क ढोकामा आइपुग्यो भने यी हातले के स्पर्श गर्ला, यी आँखाले पहिला के हेर्ला अनि जिब्रोले पहिला के बोल्ला, मनमा परेका कतिवटा गाँठो फुक्ला, फेरि मनमा नै सोध्छिन्। यो सास छौन्जेलको आश मात्रै हो। नजिकै जंगलमा एउटी चरी काफल पाक्यो भन्दै बोलाउँछ। नजिकै जंगलमा एउटी चरी काफल पाक्यो भन्दै बोलाउँछ। चरीले उनकै भाषामा बोले जस्तो लाग्छ। सम्झनामा मनलाई धमिलो र अमिलो बनाएर वर्षौंदेखि परेली डुबिरहेको छ। साँच्चै यादहरू प्रिय हुँदो रहेछन्, एकान्तका साथी बाँच्ने सरह। हजुर, पक्कै पनि एउटा मात्र पाङ्ग्राले जिन्दगीको रस जसो तसो चलाएकी छन्। उनीसँग छुट्टने साँझ भनेको सम्झिन्छन्। हामी निकै कठिन र लामो यात्रामा छौँ, तिमी उज्यालो मुहारले मलाई ऊर्जा दिइरहनेछ। हरेक साँझ उनी आफ्नो घाम हराएको साँझ सम्झिन्छन्। उनी आफ्नो घाम हराएको साँझ सम्झिन्छन्। उनका प्यारा जुन खोज्न हिँडेका यी साँझ सम्झिन्छन्। उनी सुन्छिन् उनकै श्रीमानको पिठ्यूमा टेकेर, उनी सुन्छिन् उनकै श्रीमानको पिठ्यूमा टेकेर कछाड फेरेर भान्सामा डाडु पुन्यु चलाइरहेका वक्तव्य। हामी जनयुद्धमा बेपत्ता भएकाहरूको छिटो छानबिन गर्छौं। वर्षौंदेखि उनले यही सुन्दै आएकी छिन्। पोहोर साल मात्रै हुन् उनले सुनेकी मंगले 12 फुर्की आमाको कथा। उनलाई भन्न मन छ, कमरेड, मेरा उडेका सिन्दुरले तिम्रो भाग्य कति निखर रातो भएको। उनी सुन्छिन्, हामी जनयुद्धमा बेपत्ता भएकाहरूको छिटो छानबिन गर्छौं। धन्यवाद आदरणीय दाई नवराज रायमाझीज्यू, एउटा जनयुद्धमा हिँडेका एउटा सिपाहीको श्रीमती बनेर यो रचना एउटा लेखेर हामीलाई पठाउनु भएकोमा र हामीलाई यति धेरै माया गरेर हाम्रो साहित्यिक पेजमा पहिलो पटक यति धेरै सदस्यताहरू थपिनु भएकोमा र साथै मालिका मिडियामा नयाँ सब्सक्राइबरहरू थपिनु भएकोमा उहाँहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु म मेरो व्यक्तिगत र मेरो टिमको तर्फबाट। र आगामी साताहरूमा पनि यस्तै साहित्यिक कार्यक्रमहरू लिएर आउने बाचाका साथ आजको लागि म बिदा हुन चाहन्छु। सँगसँगै भिडियोलाई मन परे लाइक, च्यानललाई सब्सक्राइब अनि आफ्नो विचारहरूलाई कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। धन्यवाद।